हेलो गाइज, नमस्ते। आज काठमाडौँ ट्राभलिङको डे 13 रहेको छ भने आज अहिले म ठ्याक्कै एक्ज्याक्ट कहाँ छु भन्दाखेरि जोरपाटी र गोठाटार जोड्ने पुल, बागमती नदीको पुल अगाडि ठ्याक्कै छु। यता चाहिँ कागेश्वरी मनोहरा नगरपालिका भयो भने, गोठाटार भयो भने यता चाहिँ गोकर्णेश्वर नगरपालिका, यो बिचमा बागमती पुल। र गोकर्णेश्वर नगरपालिकाबाट अहिले म जाँदैछु गोकर्ण, गोकर्णको माथि हिलसम्म जान्छु। ऐतिहासिक श्री अघौतेश्वर महादेव मन्दिर। फर्स्ट अफ अल यो मन्दिरको दर्शन गरौँ, आफ्टर then हामी गोकर्ण जानेछौँ। अहिले म एक्ज्याक्ट जोरपाटीमा छु है। यता माथिको बाटो गोकर्ण जाने बाटो हो भने यताको बाटोबाट चाहिँ सिन्धुपाल्चोक जान्छ है, मलाई थाहा भएअनुसार। र यताबाट चाहिँ गोकर्ण जाने हो। यो भित्रमा चाहिँ गोकर्णेश्वरमा के के पर्छ भनेर देखाएर रहेछ। एउटा बागद्वार भइहाल्यो होइन, अर्को सुन्दरीजल वाटरफल, अनि यो देखाएको पिक्चर चाहिँ तारेभिर, अनि यो देखाएको चाहिँ गोकर्णेश्वर महादेव टेम्पल, अनि यो देखाएको चाहिँ बौद्धनाथ स्तूपा, एन्ड यो भनेको चाहिँ कान्ति भैरव मन्दिर, एन्ड यो रामकृष्ण टेम्पल, अनि यो भनेको चामुण्डा देवी मन्दिर। गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ यिनीहरू मेन मेन पर्यटकीय र धार्मिक स्थल रहेछ है। अहिले म ठ्याक्कै गोकर्ण आइपुगेको छु। यहाँ एउटा ठुलो शङ्ख छ के, र यो ठाउँको नाम पनि शङ्खडोल रहेछ। म जानुपर्ने वे चाहिँ यता हो, बट सर्वप्रथम म यहाँ गोकर्णेश्वर महादेव मन्दिर छ, मन्दिरको दर्शन गर्छु। आफ्टर then म जान्छु माथि डाँडातिर। यो चाहिँ गोकर्णमा रहेको बागमती नदीको पुल। यो माथि सुन्दरीजल, सुन्दरीजलदेखि माथि बागद्वारबाट आउँछ। अनि यहाँसम्म हेर्नुभयो भने चाहिँ बागमती नदीको पानी सफै देखिन्छ भने तल गए पछाडि कस्तो देखिन्छ तपाईँहरूले हिजोको भिडियोमा पक्कै पनि देख्नुभयो होला। गोकर्णेश्वर महादेवको चाहिँ म माथिबाटै दर्शन गरिरहेको छु। अब म मन्दिरभित्र जान्छु, त्यस पछाडि चाहिँ म माथि डाँडातिर जानेछु। Right now I am at Gokarneshwar Mahadev temple. Har Har Mahadev.
गरौँ। यस लिच्छवीकालीन पुरातात्विक ऐतिहासिक धार्मिक क्षेत्रको संरक्षण सम्वर्धनका लागि सहयोग गरौँ। नोटिस रहेको छ हैन, नोटिसलाई पनि एकचोटि मजाले पढ्नु होला, भिडियो पज गरेर पढ्नु होला। गोकर्णेश्वर महादेवले तपाईहरुको रक्षा गरून्। म अहिले गोकर्णेश्वर महादेवदेखि अलिक माथि आएर जङ्गलमा बसिरहेको छु। तपाईलाई गोकर्णेश्वर महादेव कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोला। म जङ्गल चढेर निकै माथि आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सल्लाहको रुखहरू, साथै यहाँ बिचमा एउटा एकदमै ब्युटिफुल स्तूपा रहेको छ। तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ, यहाँ बसेर आनन्द पनि लिन सक्नुहुन्छ। यहाँ चाहिँ सुटिङ सेटअप भइरहेको रहेछ है। सुटिङको लागि हेर्नु न यसरी सेटअप भइरहेको रहेछ। माथि चाहिँ शहीद पार्क रहेछ, जसको शुल्क चाहिँ 25 रुपियाँ रहेछ है। यहाँदेखि उँभो जाँदाखेरि शहीद पार्क जाँदैछु म अहिले। पुरा जङ्गलै जङ्गलको बाटो छ है, बाटो चाहिँ राम्रो बनाएको छ है, बाइकै पनि आउँछ। म चाहिँ अहिले गोकर्णेश्वरमा रहेको शहीद पार्कमा आइपुगेको छु। र एकदम ब्युटिफुल शहीद पार्क बनाएको रहेछ भने जेनजी आन्दोलनका शहीदहरूको पनि स्मृतिको लागि पार्क बन्दै रहेछ अझै। जब शहीद स्मारक पार्क देखेँ, जेनजी आन्दोलनका शहीद देखेँ, पुराना अरू शहीदहरूको पनि त्यहाँ नामावलीहरू देखेँ, एकदमै मलाई चाहिँ मुड अफ भयो कि हैन। जुन कुराको लागि, जे चिजको लागि जेनजी आन्दोलन भयो, यत्रो आन्दोलन भयो, देश विकासको लागि भनेर कति शहीदहरू भए, तर कस्तो कस्तो व्यक्तिको हातमा जान्छ हाम्रो देशमा, अचम्म लाग्छ कि कहिलेकाहीँ। त्यो देखे पछाडि मलाई त्यो भिडियो बनाउन यहाँ हुँ गर्न मन पनि लागेन। अनि अहिलेको जुन अवस्था छ नि, पुरानो त पुरानो, यी गु निस्किहाले नेताहरू, अहिलेको अवस्थामा पनि यही निर्वाचन चाहिँ मलाई चाहिँ ठिक लागेको छैन है। यो 84को चुनाव 82मा भयो, अनि तिनै संसद आउने भए, तिनीहरूले नै कानुन बनाउने भए, अनि तिनीहरू नै सरकारमा हुने भए। संसदीय प्रणाली नेपालको लागि ठिक छैन के। प्रत्यक्ष निर्वाचन चाहिन्छ, चाहे जोसुकैले जितोस्, चाहे हर्क साम्पाङले जितोस्, चाहे बालेनले जितोस्, चाहे एउटा साधारण मान्छेले जितोस्, चाहे ठुलो विद्वानले जितोस्, चाहे म उठेँ भने मैले जितौँ, त्यो कुनै फरक पर्दैन। जनताले बहुमतको आधारमा तँलाई सरकार बनाउँछु भनेर दिएको व्यक्तिले सरकार बनायो भने, उसले गलत गर्यो भने 5 वर्षमा फ्याल्ने अधिकार पनि जनतालाई हुन्छ। यहाँ त पार्टी फ्यालिन्छ, हामी एउटा पार्टी मिल्छन्, अर्को पार्टी मिल्छन्, 4-5वटा पार्टी मिल्छन्, सरकार बनाउँछन्, फेरि फुट्छन्, अर्को सरकार बनाउँछन्। स्थिर सरकार कहिले आउने, देश विकास कहिले हुने? कानुन उनीहरूले नै बनाउने संसद भएर, अनि त्यही संसद मन्त्री भएर कानुन तोड्ने उनीहरू नै हुन्। अथवा आफू खुसी, आफूलाई मनपर्ने, आफूले पाइप पर्ने, आफूलाई राम्रो लागेको अथवा आफ्ना कम्पनीहरू, आफ्ना भ्रष्टाचारका जालाहरू छोप्ने कानुन बनाउँछन् के। सो त्यसको लागि अहिलेको लागि एउटै मात्र विकल्प भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको निर्वाचन हुन्छ भने स्वीकार्य छ, नभए मेरो तर्फबाट निर्वाचन पूर्ण रूपमा बहिष्कार छ। अरूले गरून् नगरून् मेरो तर्फबाट पूर्ण रूपमा बहिष्कार छ। होइन, यही प्रणाली अनुसार निर्वाचन हुन्छ भने विद्रोह गर्ने दिन आएछ भने पनि म चाहिँ पछि हट्दिनँ है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू आफ्नो विचार राख्नुहोस्, होइन? यो राजनीति विषयवस्तुतिर खासै नजाउँ भन्दा भन्दै पनि जानुपर्छ। देशको हालत यस्तो भएको छ, जब हामी यस्ता वीर शहीदहरूको स्मारकको रूपमा हेर्छौँ, के हेर्छौँ, के हेर्छौँ, होइन? एउटा न्युज पनि सुनिरहेको थिएँ कि जेनजी आन्दोलनका घाइतेहरूलाई वैदेशिक रोजगार पठाउने अरे। देश विकास गर्ने कि वैदेशिक रोजगारमा युवाहरूलाई पठाउने, यो के खालको नियम हो र के खालको हामी जनता हौँ, हामी कसको पछि लागिरहेछौँ? एकचोटि विचार गर्नुहोस् तपाईँहरू पनि। र के भन्ने के, हाम्रा वीर शहीदहरूको प्रति मेरो एकदम हार्दिक श्रद्धाञ्जली छ, एकदम हृदयदेखि श्रद्धाञ्जली छ। र यो निर्वाचन मेरो तर्फबाट पूर्ण रूपमा बहिष्कार छ। साथै प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हामी सबै एकजुट हुन म आह्वान गर्न चाहन्छु। साथै यो भिडियो यहाँसम्म हेर्नुभयो, खुसी लाग्यो। देशको बारेमा पनि तपाईँहरूले पनि थोरै सोच्नुहोला। धन्यवाद।